हेलो साथीभाइ सबैलाई मेरो चाहिँ नमस्कार छ। आज चाहिँ मैले यहाँ मेरो खान्कीहरू चाहिँ के के छ भनेदेखि होइन, यहाँ पोर्कको मासु छ, यहाँ छोइला बनाएको छु है, यहाँ चाहिँ ब्रोइलर कुखुरा पनि छ, दाल, अनि यहाँ सलादहरू चाहिँ सबै थोक रेडी गरेर चाहिँ आज हामीले चाहिँ ढेँडो है, आज विशेष हामी ढेँडो खानु लागेको योहरूसँग होइन। ए ढेँडो पनि यस्तो तरिकाको भइरहेको छ ढेँडो है। हजुरहरूलाई के कस्तो लाग्छ मेरो च्यानलमा चाहिँ हजुरहरूले धेरै धेरै माया गरेर सब्सक्राइब गरेर लाइक कमेन्टहरू गरिदिनु होला।
हेलो नमस्ते।
नमस्ते। आज चाहिँ हामीले के के खाँदैछौँ त, लु भन त।
हामीसँग चाहिँ यहाँ मम्मीले ढेँडो लिएर आउनुभएको छ, मैले चाहिँ खानै लिएर आएको छु। अनि यहाँ मम्मीले पोर्कको मासुमा साग हालेर लिएर आउनुभएको छ। अनि यहाँ छोइला छ, यो सुकुटीको छोइला होइन, सुकुटीको त हो नि होइन,
सुकुटी बिचको छोइला हो, सुकुटी
छोइला छ, यहाँ चिकन छ, दाल।
छोइला ढेँडो, अनि यहाँ पोर्कको मासु र साग पनि छ है।
हजुर
लु है अब खाने काम गरौँ ल। कति अब कुरा गर्नुभन्दा यहाँ कस्तो खानु मन लागिसक्यो है।
हुन्छ
अब गफ भन्ने कुरा हामी गर्दै गरौँ ल।
ल हुन्छ।
अनि जस्तो एकजना सिस्टर दिदी बहिनी जो हुनुहुन्छ त्यहाँ कमेन्टमा भन्नुभएको छ घिउ, ए तिमीले फेरि कहाँको घिउ देखाएर नाकमा सुँघाउनु ल्यायो, खाँदैनौ घिउ, यहाँ यस्तो छोइला यस्तोहरू छ अनि कहाँको खान्छु त नि, कस्तो नाकमा घिउ भन्दै ल्याएको क्या ल्याउनु।
खानु चाहिँ नगरेर ल ल यता
म झन् यहाँ कुरा गरिरहेको छु, कहाँ नाकमा ल्याएर घिउ भनिदिइराखेको क्या।
को दिदी हो कि को भन्नुभएको?
उहाँ सिस्टर दिदीहरू दिदीबहिनी जो कोही हुनुहुन्छ कमेन्टमा चाहिँ हजुरहरू चाहिँ रेगुलर भ्लगमा आउनु भएन किन होला, दसैँ तिहारमा दसैँमा कता माइती जानुभयो अरे, तिहारमा माइती दसैँ मनाइयो के के भनेर पठाउनु भएको छ नि त।
बिजी।
बिजी भइयो तर हजुरहरूको भ्लग नै नआएपछि हामीले कसरी कमेन्ट गर्ने भन्ने कुरा चाहिँ गर्नु राख्नुभएको रहेछ होइन। उहाँलाई धेरै धेरै धन्यवाद त्यो भनिदिनु भएकोमा। बुहारी माइती गरेर गएपछि चाहिँ मैले खास त्यो एडिट गर्नु आउँदैन है, भएको कुरो होइन, एडिट गर्नु मलाई आउँदैन। अनि कहिलेकाहीँ बाबुहरूलाई गर्दैन भन्यो भने अल्छी मान्ने कि नगरिदिने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो नहालेको है। सरी हजुरहरूलाई चाहिँ अब जहिले पनि अब कहिलेकाहीँ त्यस्तै पर्दा चाहिँ अब भिडियो हामीले अलिक कमै हाल्छौँ होइन, नत्र भनेदेखि अब बुहारीले गरिहाल्छ एडिट, अनि हामी सासू बुहारीकै मुखबाङ हो। अब दुईजनाले अब उसले गरेपछि अनि भिडियो चाहिँ रेगुलरै आउँछ। अब चाहिँ हजुरहरूले चाहिँ त्यस्तो कुराहरूमा अब माइन्ड नलिकन चाहिँ अब रेगुलर आउँछ भिडियो, हेरिदिनु होला। अब खान्छौँ पनि, यहाँ मासु चुपो लागेर हालेछ, यसो केही गफ गरेर भन्दै त हाल्नु नि हौ, खालि हाँस्नु मात्रै जानेछ है। अब गफसफ गर्दै यसो हामी चाहिँ अब खाँदै गरौँ है सबैजनाले। यो खुर्सानी चाहिँ ओहो दामी। आज चाहिँ हाम्रो ढेँडो खुर्सानी साग छोइला है, यस्तै अब पोर्क। ल आजलाई यति भन्दै हामी सासू बुहारीको मुखबाङ धेरै धेरै हेरिदिनु होला भन्दै हामी खान्छौँ है त आज। ल सुरु गरौँ, ढेँडोबाट सुरु गरौँ होला है।
हजुर दाल हालिदिन्छु है त।
साग कस्तो यो दाल त खान्न हौ, ढेँडोमा त राम्रो हुनु होला। खै अलिकति हाल्नु, केहीमा पनि ग्रेभी भएन छ त नि, हल्का हाल त घुलुत्त घुलुत्त जान्छ नि त नि यसरी खायो।
केसँग खानुहुन्छ त? अँ है अँ ल
जाडो महिना आयो, कहिलेकाहीँ म चाहिँ ढेँडो खानु मनपर्छ है, ढेँडो खान्छ है त। ल ल हजुरहरूलाई देखाउँदै ल।
ल हामी खान सुरु गऱ्यौँ।
हौ लाग्छ भयो। वाउ, थोरै खाए भए हुन्थ्यो नि त ढेँडो।
होइन नखाएको आज।
ए कालो दालमा पनि जाँदो रहेछ है ढेँडो।
यो पोर्क चाहिँ दसैँदेखिकै है ए तिहार। दिउँसो दिउँसो हल्का लिपस्टिकलाई दलेको हुन्छु, त्यही पनि भात खाँदा कहिलेकाहीँ यहाँ दलिएरै हैरान। बुहारीले तल लिपस्टिक लगाएछ मम्मी भन्छ।
दाल खानु मम्मी थोरै। दाल चाहिँ गएर है।
अनि ढेँडो त सुक्खा नजाँदो रहेछ। ल अब मैले यो छोइला त कहिले खाने त, बिर्सिरहेँ। छोइला है यो चाहिँ। ल जा, ढेँडोको सगरमाथा चुचुरोमा राखे जस्तै राखिदिनु पऱ्यो। के साह्रो मिठो भएछ त हौ। यसको ग्रेभीले दोहोहरू हाल न तिमीले खाऊ। ओहो ग्रेभी हाल्यो है कत। खासै भन्नुपर्दा ढेँडो खानु आउँदैन त के भन्नु है, जसो तसो झ्यामका झ्याम जान्छ जानु हो।
हजुर।
हजार भन्दै घोटो भएर नबोल न, यता फर्केर। अब त भिडियोमा पनि एक वर्ष हुन लाग्यो क्या ल। भएन त आएको भिडियोमा।
भयो, एक वर्ष हुनु फागुनमा होइन?
ए अब त हाम्रो भिडियोको बर्थडे आउन लाग्यो नि त है, साँच्ची त है।
हजुर।
मैले त बिर्सिरहेँ।
एक वर्ष।
एक वर्ष है, कार्तिक मङ्सिर पुस माघ फागुन अझै रहेछ 3-4 महिना।
दाल खानुहुन्छ?
म खाऊ। तर साह्रै स्वादिष्ट मिठो।
एकदम मिठो। जाडो महिनामा त ढेँडो खानु धेरै मिठो।
हजुर।
कस्तो लाग्छ है हजुरहरूले खाएको भनिदिनु होला।
हजुर खानु डल्लै अझै
तिनवटा हुन्छ।
खानु हालिदिउँ।
हाल। सेकुवा त वाउ भन्ने भएछ, दामी बनायो।
छोइला।
ए छोइला। योसँग त चिउरा है, चिसोहरू टक्क राखेर क्या।
हजुर।
अर्को भन्नु नमिल्ने है, खाइँदैन।
खानु न चिकन अझै। हजुर।
खाऊ। मिठो तरिकाले खाइन्छ हो। तर ढेँडोलाई झोलो के भन्छ अरे?
झोल।
त्यस्तो चाहिँ चाहिने रहेछ क्या।
झोल नभए हल्का ग्रेभी भए पनि चाहिन्छ है। खाना थाप्नु थोरै।
खान्छु। पख न, गफ गर्दै मिठो चालले खाऊँ। माम हाल्ने कार्यक्रम गर त तिमी चाहिँ। ल्याऊ।
चिसो भइसक्यो।
चिसो ठिकै छ। हाल न हाल, झ्याम झ्याम हाल, अलिकति हाल अब।
पुरै खानुहुन्छ?
ल।
न त पुरै खानु।
अब फेरि यति माम पनि खाइन्छ है गाई साथीहरू। दाल छ?
छ दाल। खानु पुरै, म त नखाने।
ल्याऊ। हाल भतत्त।
मासु नि खानु, यो चिकन हालिदिउँ।
हाल न त। तिमी पुग्यो? यहाँ ल्याऊ।
पुग्यो मेरो त सबै सोधे खानु।
त्यसो भएदेखि यस्तो ग्रेभी किनभनेदेखि मलाई चाहिँ हुन त दाल पनि थियो है। यसरी खान्छु है म चाहिँ। यसमा ग्रेभी यसरी खानु मजा आउँछ है।
मैले फेरि हात पखालेँ भर्खर, यहाँ स्टोरेज फुल भएर खाना पनि खाएर सकिसकेको थिएँ, त्यही भएर।
मम्मी बिस्तारै खानुहुन्छ।
त्यस्तो पाराले हुन्छ त। के होला कि भनेर अँ अरे। यसो त चारवटा पाँचवटा खाइदिउँला आज त।
म त हेरेर बस्नु एकचोटि।
तिमी हेरेर बस, तिमी हेरेर बस, तिम्रो सासूले कस्तो खान्छ, कसरी खान्छ भनेर है।
छिटो खाना खाने बानी भएर जहिले छिटो भ्याएर हेरेर।
खाना मात्रै भयो त कहाँ भ्याउँथ्यो र? ढेँडो खाना।
हजुर।
ठिकै छ, खानुपर्छ।
हजुर। खाना थपिदिन्छु नि हजुरलाई।
तिमीलाई झ्याउ लागिसक्यो होला है, बसेर खाएर भ्याएर गरे। बुवाहरूले गर्दा पनि सास नफेरिकन खाएर उठ्नुपर्ने अवस्था आउने र। ल, मेरो पनि फिनिस्ड गरिदिए। फिनिस्ड भन्छ कि फिनिस भन्छ हौ?
फिनिस्ड।
फिनिस्ड। खाएर उठाउको।
ल।
यस्तो मिठो, यस्तो दामी छैन यो चाहिँ। भोलि दिउँसो चिउरासँग। आज चाहिँ हामीले सबै, म चाहिँ सासु ढेँडो खाना।
हजुरलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? हामीले चाहिँ खाएर सकिसक्यौँ। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्दै आजको लागि हामी यहीँ एन्ड गर्न चाहन्छौँ भिडियो चाहिँ।
बिदा, बाई बाई।
डन।